गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ एक यस्तो संस्था हो जसले आफ्नो स्थापना कालदेखि नै वार्षिकी तौरमा विभिन्न कार्यक्रमहरू जस्तै शैक्षिक, नाट्य सम्बन्धित, सांगीतिक, खेलकुद सम्बन्धित, सेवा सम्बन्धित साथै अन्य विभिन्न प्रकारका स्तरीय कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा गोर्खा दुःख निवारक सम्मेलनले सम्मेलनका संस्थापक सदस्य हर्कध्वज लामा लगायत अन्य जति पनि सम्मेलनका सदस्यहरूसँग सम्बन्धित गतवर्ष दिवंगत भएका सदस्यहरूको चिर आत्मा शान्तिको निम्ति वार्षिकी तौरमा हवन गर्दै आइरहेको छ भने आज पनि यसै क्रममा सम्मेलनका विशेष पदाधिकारी वर्ग साथै अन्य सदस्य वर्गको उपस्थितिमा वार्षिक हवन सम्पन्न गरिएको छ। स्मरण गराउन चाहन्छौं, गोर्खा दुःख निवारक सम्मेलनले यति मात्र होइन, शहरभित्र कतिपय लावारिस शवहरु हुन्छ जसलाई सम्मेलनकै शान्तिरथमा लगेर अन्तिम संस्कार गरिने गरिन्छ भने कतिपय मृत्युहरू यस्ता पनि हुन्छन् जसको कुनै रीतिरिवाज बिना, काजक्रिया बिना, संस्कार संस्कृति बिना नै निधन भएका हुन्छन्। उनै असामयिक निधन भएका मृत आत्माहरूको आत्मा शान्तिको निम्ति पनि सम्मेलनले खुबै संस्कार अनि संस्कृतिसँग विधिपूर्वक वार्षिक हवन गरिने गरिन्छ, जसको निम्ति सम्मेलनका प्रत्येक प्रतिनिधि अनि सदस्यहरू धन्यवाद साथै साधुवादका पात्र पात्रा छन्। आज यसै क्रममा सम्पन्न गरिएको हवनादिमा सम्मेलनको तर्फबाट सम्मेलनका प्रतिनिधिवर्ग अनि सक्रिय सदस्यवर्गहरूको उपस्थितिमा उक्त हवन सम्पन्न गरिएको छ। बिहान 10 बजेदेखि पण्डितद्वारा आरम्भ गरिएको यस हवन दिउँसो 1 बजेसम्म गरियो, जुन हवन क्रममा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, उपाध्यक्ष कमला लेप्चा, सह उपाध्यक्ष निमबहादुर तामाङ, सह कोषाध्यक्ष सोनाम तामाङ लगायत अन्य स्वयंसेवीहरू साथै सदस्य वर्गहरूको विशेष उपस्थिति रहेको थियो।